प्रचण्ड युरोपियन कन्ट्रीबाट चलेको छ, इटली गएको थियो, बमजनलाई सिध्याएको। यो चोर किन गएको थियो इटली? के लिएर आयो त? वैदेशिक भ्रमण गएपछि नेपालको लागि के लिएर आयो? रामबहादुर बमजनलाई जेल हाल्ने लिएर आयो। यति लामो मसँग डिबेट गर्न आउँछौ, मसँग क्रस एन्सर गर्छौ?
भनेपछि रामबहादुर बमजनलाई गिरफ्तार गर्न राज्य लागेको हो। रामबहादुर बमजनलाई गिरफ्तार गर्न राज्य लागेको हो।
फेरि राज्य आयो। राज्य भएको भए आज धर्मगुरु जेल जान्थे, क्रिकेट खेलाडी जेल जान्थे, हिरो जेल जान्थे। तपाईँलाई म एउटा कुरा सोध्छु, ठिक छ?
परिकल्पना अनुसार आएको गणतन्त्र कार्यक्रम
म प्रधानमन्त्री भन्छु, म खुट्टाको पानी पिउँछु, तपाईँले भनेको कुरा अनुसार ठिक छ। हामीले कसरी ल्यायौँ?
भविष्य सक्नुहुन्थ्यो।
हामीले कसरी प्रचण्ड प्रधानमन्त्रीलाई ल्यायौँ? तपाईँले भोट दिएको प्रचण्डलाई हो? तपाईँले भोट कसलाई दिएको?
प्रचण्डको परिकल्पना अनुसार आएको गणतन्त्र
तपाईँले भोट कसलाई दिएको? तपाईँले प्रचण्डलाई भोट दिएको हो? ननाली भन्नु त। ल फेरि तपाईँले कसलाई भोट दिनु? एक सेकेन्ड, तपाईँले कसलाई भोट दिनु? होइन, तपाईँले किनभने देशप्रेमी, I'm देशप्रेमी Rabiratna Chudal plus Rambahadur Bomjan plus Harka Sampang plus Balen Shah.
त्यसरी भन्न मिल्दैन नि त।
हर जातिमा लडाइँ छ, हर धर्ममा लडाइँ छ। धर्म भनेको सत्य हो, बुझ्नुभयो नि? सत्य नै रवि हो, सत्य नै तपाईँ हो। हाम्रो रामबहादुर बमजन भनेको प्रचण्डले जङ्गलमा मङ्गल मनाएका बेला मङ्गल धेरै भयो, मान्छे धेरै मरे भनेर एउटा भगवान रूपी चाहिँ इन्डियाबाट आएर एउटा बच्चो रुखमुनि बस्दाखेरि उसले चाहिँ देशको शान्तिको लागि एउटा ज्ञान प्राप्ति गर्नको लागि ज्ञानमा बसेको व्यक्तिलाई विश्वका सेटेलाइटबाट, विश्वका मिडिया, नेपालका मिडिया, इन्डियाका मिडिया त लुकी लुकी बसेर उसको चाहिँ एउटा तपसलाई भङ्ग गराउन खोजेको, त्यही दिनदेखि भङ्ग गराएका आजसम्म भङ्ग गराएका गराइछन्। कुन व्यक्तिको, कुन नेताको, कुन प्रधानमन्त्रीको, कुन जन्तुको पनि ज्यान मारेको छैन र कसको समेत एक रुपियाँ खाएको छ भने अगाडि भनिदिनु आएर। रामबहादुर बमजन भनेको वास्तविक नाम त गौतम बुद्धको दिन मिलेन नि त। गौतम बुद्ध जस्तै धर्म तपस्वी महान व्यक्ति हुन्। कुनै पनि नेपाली जनताले प्रचण्ड र रामचन्द्रलाई भोट हालेको रहेछ भने जिब्रो यसरी काटेर निकाल्दैन, म फ्याँकिदिन्छु। एउटा बुङ्गोले गएर हाम्रा घरमा गुन्द्रुकको र भात खाइदियो, अनि उसले हामीसँग भोट लियो। उसले 2 करोड सिंहदरबारमा बुझाएर गएको थियो। सुइया आयो हेलिकप्टरमा आउँदाखेरि भोट बोकेर ल्याएर ट्याक्क तरिकाले यहाँ ल्याएर कसलाई दियो? त्यसका बाउलाई भोट दियो। अनि हाम्रो प्रधानमन्त्री रहेछ। खयाको मार्छ, खयाको बलात्कार गर्छ बमजनले। तपसमा बसेको मान्छेलाई उसका अगाडि को को आए कसरी थाहा हुन्छ?
त्यसो भए उनलाई लागेका आरोप
सबै झुट हुन्। सत्य थियो भने 10 वर्ष अगाडि माटो खोतल्दा नुन भेटे भन्यो यही सिआइबीले। हामीले ल्याएको गणतन्त्रमा राज गर्ने प्रचण्डे, बाबुरामे, आङ्काजी, सेरे, दुर्गे परसाई, सेरेकी बुढी।
त्यही
एउटा बलात्कार केस, एउटी चेली बेटीलाई बलात्कार गरेपछि 1 वर्ष लाग्छ छानबिन गर्न। ए मेरी बुइनी बलात्कार भएकी चाहिँ 5 वर्ष 10 वर्ष लाग्छ? हँ, मेडिकल हुन्छ होला, सबै त हुँदैन। हँ भने तपाईँहरू आएर बार बार मलाई आएर सोध्नुहुन्छ कि हाम्रो प्रधानमन्त्री राज्य फलानो ढिक्रानो, कहाँ छ राज्य, कहाँ छ प्रधानमन्त्री, कहाँ छ राष्ट्रपति? अगर यो देशमा त्यो चिज थियो भने त आज तपाईँको राष्ट्रपति जेल जानु पर्थ्यो, प्रधानमन्त्री जेल जानु पर्थ्यो, गृहमन्त्री जेल जानु पर्थ्यो, पूर्व गृहमन्त्री जेल, सबैजना जेल जानु पर्थ्यो भने आज यो देशमा यो तरिकाले यो सिस्टममा ल्याएर सिधै ल्याएर चाहिँ एउटा देशको एउटा विश्व डराइसकेको थियो बमजनसँग, विश्वले चकित परेको थियो। सेटेलाइटबाट हेर्थ्यो, दुनियाँ थोकाएर हेऱ्यो, ओहो आजसम्म तपाईँ भन्नु कुन चाहिँ शक्तिशाली मान्छेलाई यो विश्वमा बाँच्न दिएका छन्? ओसोलाई पनि मारिदिए, तपाईँको कुतुब मिनार बनाउनेलाई मारिदिए, हाउडा ब्रिज बनाउनेलाई मारिदिए, लाल किल्ला बनाउनेवालालाई मारिदिए, तपाईँको हाम्रा देशका ठुल्ठुला राजा महाराजा मारिदिए, धर्मगुरुहरू मारिदिए भने यो के हुन्छ भने नेपाल भनेको एउटा कस्तो भन्नुहुन्छ भने त्यसैमा शक्तिशाली देश हो। यो देशबाट जब यो देशबाट सूर्य उदाउँछ अनि किराँतीको उदय हुन्छ, किराँती नै नेपाल हो। वैदिक सनातनी राष्ट्रिय, त्यसै भएर यो देशलाई वैदिक सनातनी राष्ट्रिय बनिएको। यहाँ गौतम बुद्ध जन्मिनु भएको छ, यहाँ सीता मैया जन्मिनु भएको छ, यहाँ विश्वको सबभन्दा ठुलो शिव पशुपतिनाथ हुनुहुन्छ, यहाँ विश्वका सबभन्दा ठुल्ठुला माउन्ट एभरेस्टहरू छन्। यो धरतीलाई उत्पन्न गर्दा ब्रह्मा विष्णु महेश्वरले चाहिँ तपाईँको पानी सुकाउँदाखेरि पहिलोचोटि देखिएको सगरमाथा छ भने यस्ता चिजका चाहिँ हरण गर्नको लागि, यी शक्तिहरूबाट चाहिँ नेपाललाई नकआउट गर्नको लागि, खेलाडीहरू नबनुन्, यहाँ कल कारखाना नबनुन्, यहाँ राम्रा युवा युवतीहरू नबसुन्, नेपालले केही गर्यो भने हामीलाई डिस्टर्ब हुन्छ भनेर इन्डियाको प्लानिङ गरेर र प्रचण्डले युरोपियन कन्ट्रीसँग टन्न पैसा खिचेर आफू सत्तामा बस्नको लागि मात्रै यो काम गरेको। अगर अहिलेको अहिले चुनाव गर्यो भने प्रचण्डलाई फाँसी हुन्छ, एउटा मान्छेले भोट दिँदैन।
भने हाम्रो भोट गएर प्रधानमन्त्री बनेको होइन। मेरा मिडिया दाजुभाइहरू, अगर तपाईँकी आमाले भोट दिएको छ भने म जिब्रो काटिदिन्छु प्रचण्डलाई, अगर तपाईँको बाउले भोट दिएको छ भने म जिब्रो काटिदिन्छु प्रचण्डलाई। तपाईँको जिल्लाबाट जो उठेको त्यसलाई तपाईँहरूले भोट दिनुभयो, उसले ल्याएर बेचिदियो।
त्यसो भए गर्नु
अनि रात अनि बङ्जन जस्तो व्यक्ति नथुनिनु, सन्दीप जस्तो व्यक्ति, जनताको छोरो तपाईँले र मैले भोट दिएको राष्ट्रपति भएको भए पो आज बङ्जन हिफाजत हुन्थे त। किनभने बङ्जनसँग जब शक्ति आयो, एउटा बाल्यकालमै ऊ गएर रुखमुनि बसिसकेपछि विश्वचकितमा परो, विश्वले छोडेन, त्यतिखेर लिटल बुद्धको नाम दियो। अहिले चाहिँ खोया हेरेर बसेको छ बिबिसी, यो चोर, यो विश्वलाई ध्वस्त पार्ने बिबिसी के हेरेर बसेको छ पत्रकार? नेपाली मिडियाले त्यत्रो देखाएका छन्, बलात्कार गर्यो अरे, गाडो अरे भने उहाँ उता सिन्धुपाल्चोकमा गए, खाल्टो खने, यही सिबिआई थियो, नुन भेटिए भनौँ, मरेको मान्छे केही होइन भन्दैछ। आज तिनै लेडिजलाई लिएर 10 वर्ष अगाडि केही प्रुफ नभएको केस आज ल्याएर थुन्छ। त्यही लेडिजले बयान दिँदाखेरि उसको बाउले भन्छ 7 लाख रुपियाँ चोरेर भागे कि मेरी छोरी नि फटाइयो भन्छ। ती सम्पूर्ण त्यहाँ एउटा सङ्घ संस्थामा बस्ने, बुद्धको सेवा गरेर बस्ने त्यस्ता ती आफ्ना भगतहरू, आफ्ना चेलाहरूले पनि बोलिराखेका छन्, यस्तो होइन। उहाँ एउटा तपसमा बसेको हुन्छ, लाखौँ मान्छे आएका हुन्छन्, कसले कहाँ के गर्यो उहाँको जिम्मेवारी, उहाँको ठेक्कापट्टाको कुरा हुँदैन। महोदय, त्यत्रो धर्मगुरु भएपछि कानुनले सेक्युरिटी दिनुपर्छ, त्यहाँ आर्मी पुलिस लगाउनुपर्छ, त्यहाँ जाने जनताहरूलाई सुख होस् भनेर त्यहाँ सिस्टम बसालिदिनुपर्छ। त्यो त बाहिरको व्यक्तिले गर्ने हो। एउटा तपसमा बसेको एउटा बुद्ध हुँ भनेर एउटा वैज्ञानिकले पत्ता लगाएको मान्छे खोयाको बलात्कार गर्न जान्छ, खोया बलात्कार गर्छ, खोयाको मान्छे गायब गर्छ। दुनियाँले चन्दा दिएर एउटा गाडी किन्यो भने त्यसैमा लगेर यतिवटा गाडी पक्ने, यतिवटा स्कुटी पक्ने, जाओ न प्रचण्डेका घर, जाओ मिडिया हो, जाओ पुलिस लिएर जाओ र सिआइबी लिएर। किनभने फेरि राज्य आयो, फेरि राज्य आयो।
राज्यले के गर्नु पर्थ्यो? राज्यले के गर्नु पर्थ्यो? रामबहादुर बमजनलाई के गर्नु पर्ने थियो त?
किन के गर्नु? उहाँलाई त एउटा सङ्घ संस्था खडा गरेर विश्वमा चिनाएर आज नेपाललाई पर्यटक क्षेत्र बनाएर राख्नुपर्ने बङ्जनलाई, त्यस्तो शक्तिशाली युवा हो उहाँ भनेको। एउटा सानो उमेरदेखि बाल्यकालदेखि को सक्छ त्यस्तो रुखमुनि गएर बस्नलाई? उहाँले हेर्नु अब के के हुन्छ। यो मजाकको केस होइन। रामबहादुर बङ्जन भनेको वास्तविक दैवी प्रकोप हो। मान्छेमै शक्ति आउँछ, कृष्णमा पनि शक्ति आएको थियो, राममा पनि शक्ति आएको थियो, हरेक व्यक्तिमा शक्ति आएको थियो, विष्णुमा शक्ति आएको थियो, भगवान गौतम बुद्धमा शक्ति आएको थियो भने आज हाम्रो देशको माटोधरि खरानी बनाउने प्लानिङ चाहिँ विदेशीहरूको छ। र विशेष गरी यो केस, यो सबैभन्दा यो देशलाई सिद्ध्याउने प्लानिङ भनेको हाम्रो इन्डियाको छ। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। अनि तपाईँहरू हेर्नु त, एकतिर दुर्गे पर्सै उफ्रिने, एकतिर आङ्काजी उफ्रिने, एकतिर पहिचानवादी उफ्रिने, एकतिर धर्मावलम्बी उफ्रिने, एकतिर डक्टरहरू उफ्रिने, एकतिर म कुन दिन जुलुसमा गएको छु, मैले कहिले गएर सडक अवरुद्ध गरेँ
एकतिर रवि चुडाल उफ्रिने, तपाईँले पनि त प्रेस मिट राख्नुहुन्छ, 20 50 50 60वटा क्यामेरा तपाईँको पछाडिपट्टि हेरिरहेको हुन्छन्, खिचिरहेको हुन्छन्। तपाईँलाई डिस्टर्ब होइन त्यसो भए?
हुन्छन् हो, त्यो होइन, हो होइन, मैले गएर त्यसरी त डिस्टर्ब गरिनँ, भर्खर रोपेका बिरुवाहरू भाँचिदिनँ, केही गरिनँ।
तपाईँ तनाव होइन त्यो? सडकमा आन्दोलन गर्ने भन्दा चारवटा क्यामेराको अगाडि बोल्ने मान्छे खतरा हुन्छ।
अनि मैले हो सुन्नु यता, म चाहिँ कस्तो भने अन्याय भनेको के हुन्छ भने, नराम्रो चिज भनेको हामी गणतन्त्रमै छौँ, मलाई राजा दियाओ भनेर जाने होइन सिंहदरबारमा, मलाई फलानो दियाओ भनेर जाने होइन। म चाहिँ कसरी उफ्रिन्छु, मलाई 10 रुपियाँ केजी प्याज दियाओ, गणतन्त्रमा मलाई 10 रुपियाँ केजी टमाटर दियाओ, मेरा छोराछोरीलाई सस्तो गरिदियाओ पढ्नलाई, स्वास्थ्यमा यो माग्ने कुरा पो माग्ने हो त। अब प्रधानमन्त्री अर्काको छ, हिजो राजा मारेर आएका छन्, मलाई राजा दे भन्दा हान्छ नि गणतन्त्रले, गोली हान्दैन। अर्को तन्त्र बस्ने चाहिँ गणतन्त्रमा, अनि कुन तन्त्र ल्याउने नेपालमा? हाँ, अब यो फ्याँकेर कुन तन्त्र ल्याउने? हाँ, हिजो लाखौँ मान्छे किन मरेका? हाँ, यस्ता यसलाई त हिजो माओवादीमा 10 वर्षमा म इन्डियामा थिएँ, प्रचण्डले मलाई इन्डियाबाट लिएर आएको हो।
दुर्गा प्रसाद राज संस्था फर्काउँछु भन्ने गणतन्त्रको विकल्प राज संस्था हो।
म महिनाको 1 लाख रुपियाँ कमाउँथेँ 17-18 वर्षको उमेरमा। इन्डियामा म ठेकदार थिएँ, 100 जना नेपाली मेरा कामदार थिए। दुनियाँ जुलुस इन्डियामा जुलुस गरेर भाषण गरेर हामीलाई फकाएर मेन लिडर म भनेर चाहिँ मेरो ग्रुपको मलाई नेपाल ल्याएर आज यो ठाउँमा पुर्याएको छ यो प्रचण्डले, बुझ्नुभयो? अनि दुर्गे पर्सै चोर, दुर्गे पर्सै जस्तालाई त हामी छ नि यहाँ हेर्नु, गाला पड्काइन्छौँ चप्पलले।
मामाले बोलाउनु भएको होइन त्यो, मामाले बोलाउनु भएको त्यसो नभन्नु, तपाईँलाई फेरि
प्रचण्डे सुन, थन्क्या तेरा छौडालाई फेरि मैले दुर्गे पर्सै र विप्लव बाटोमा देख्नु हुँदैन।
यसो भन्नु हुँदैन।
अनि बाबुरामे यी तिनवटा बोले भने मलाई त्यो दिनको याद आउँछ।
इन्डियाको याद आउँछ मलाई। त्यही भएर मलाई यो देशै माउको सिद्धान्त बोकेर आएको थियो।
तपाईँ त माओवादी रहेछ नि पहिला त, होइन?
राजा महेन्द्रले पनि त मलाई कम्युनिस्ट मनपर्छ।
तपाईँले माओवादी छोड्नुको कारण के हो पछाडिपट्टि ल भन्नुहोस् त?
मैले माओवादी कहिले अहिले पनि त म माओवादी छोडेको छैन।
माओवादी नै हो।
म माओको सिद्धान्त बोकेको अटल राष्ट्रियवादी युवा हो, बुझ्नुभयो नि तपाईँले? माओको सिद्धान्त बोकेको अटल राष्ट्रियवादी युवा हो। माउ राजा महेन्द्रलाई मेरो देशमा काङ्ग्रेस छ, मलाई माओको सिद्धान्त मन पर्यो भनेर राजा महेन्द्रले यो देशमा कम्युनिस्ट बिस्याएको, बुझ्नुभयो? भने आज यो देशमा मेरी आमा हाम्रै बङ्जन अमेरिका नभए इन्डियामा जन्मिनु भएको भए आज विश्वले भगवान भनेर पूजा गरेर राख्थ्यो, बुझ्नुभयो? यो हालत बनाइदियो देशलाई। आज धर्मगुरु यहाँ आउनुभएको विश्वका मान्छेहरू आउँथे, ए पैसाहरू भित्रिन्थे।
भनेपछि सबैजनाले, नेपाली सबैजना अथवा विश्वले रामबहादुर बमजनलाई भगवान मानिदिनु पर्ने हो।
फेरि गल अब तपाईँलाई यति गाली आउँछ, तपाईँमा त्यो शक्ति छ? के देखाएको थियो? बङ्जन गायब भयो अरे, बङ्जनले यति महिना भयो खाना पाएको छैन, बङ्जन यस्तो अरे, कसले तपाईँहरूले देखाएको होइन? लाज लाग्दैन अहिले मानिदिनु पर्ने ए गर्नलाई? तपाईँहरूले देखाएको होइन खिचेर? सिन्धुपाल्चोकको घटना कसले? मेरो बाउले देखाएको हो, मेरी आमाले देखाएकी हो? त्यो नुन भेटियो भनेर कसले देखाएको? अनि यी टुवाटा होइनन्? अनि अहिले फेरि आएर ए गरेर लाज लाग्दैन तपाईँहरूलाई? अलिकति एउटा कुरा के भन्नु भने भोलि जनताको छोरो प्रधानमन्त्री भयो भने त तपाईँहरूको पनि त 5% लाग्दैन होला, जागिर पाइन्छ होला। पिएचडी पढेका मान्छे 40,000को क्यामेरा बोकेर हिँड्छौ।
भनेपछि जनताको छोरो रविरत्न चुडाल भोलि बिहान प्रधानमन्त्री बन्ने होला त?
होइन, जनताको छोरो प्रधानमन्त्री बन्छ, तपाईँ पनि बन्न पाउँछ।
के
किनभने गणतन्त्रले त यही भनेको छ नि त, जनताको छोरो प्रधानमन्त्री हुन्छ, जनताको छोरो राष्ट्रपति हुन्छ, दलित हुनु हुँदैन, सुकुम्बासी हुनु हुँदैन।
त्यो भन्ने कुरा मात्रै हो रवि, देख्नुभयो?
हो हेर्नु त कतिन्जेल हामी सहने त, हेर्नु
यो पार्टी, यो परम्परा, यो संस्कार नसकिँदासम्म त्यो भन्ने कुरा न हो।
कहाँ छ संस्कार?
जबसम्म
संस्कार कहाँ छ भनिदिनु त, ल मलाई देखाइदिनु।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुँदैन तबसम्म नेताका झोले झाम्टे भन्दा अरू कोही पनि हुँदैन।
के साँच्चीकै सन्दीप होइन, सन्दीप देशमै त्यति मात्रै छन्, राम्रा सबै विदेशमा छन्। यहाँ नेताका झोले, नेताका झोला बोक्ने, नेताका पछि हिँड्ने मात्रै छन्। अब तपाईँ एउटा कुरा भन्नु, म तपाईँलाई आज वास्तविक कुरा के भन्न चाहन्छु भने, एउटा भनौँ न, यो त यो जुन अहिले हामी यो जुन तन्त्रमा छौँ, गणतन्त्रमा, के यो मजाक हो? तपाईँहरूलाई के लाग्छ यो मजाक हो? यार आमाको क्रियामा बस्दा उठाएर लगे मलाई यार, मलाई लगेर माईमा 7 दिन किडन्याप गरे, मेरो ढाड भाँचिदिए, म काठमाडौँ आएँ, काठमाडौँमा लगेर 7 तलेमा मलाई अपहरण गरेर राखे, चाबेलमा अपहरण गरेर राखे, सबै सागरहरू भए, सङ्कल्पहरू भए, यहाँ धेरै थिए नि वाइसलका इन्चार्जहरू, भेली इन्चार्जहरू थिए होइन?
कसले को हुन्? तपाईँ माओवादी हुँदाहुँदै पनि उनीहरूले अपहरण किन गरे?
सुन, हो यही त थियो, माउ र खाउको दुईटा सिद्धान्त थियो। खाउमा यिनीहरू परेछन्, खाउवादी प्रचण्डे, ओ यो हाम्रो क्यारे तपाईँको बाबुरामे होइन, तपाईँको विप्लव, दुर्गे प्रसाई, यिनीहरू चाहिँ खाउवादी रहेछन्। जनतालाई के थाहा बिचरा, आज आएर थाहा भयो नि त। हामी त हेर्नु त त्यतिखेर त यार 8-10 बिघा जग्गा थियो, अहिले त छैन, त्यो बेचेर खाँदै के चाहिँ गर्छ प्रचण्डेले? एक दिन यो देशबाट दलित सिद्धिन्छ होला, एक दिन यो देशबाट सुकुम्बासी सिद्धिन्छ होला। आयो हाम्रो प्रधानमन्त्री भनेर सिफलबाट, नाम्ची नभनौँ, मेरो साथीलाई वाइसेल इन्चार्ज बनाउँदा प्रचण्डे चोरलाई सिफलमा पनि हामीले भनेको, प्रधानमन्त्रीज्यू हुनुहुँदैछ, पछाडि फर्केर हेर्नु कति युवा मार्नु भएको छ, कति युवतीहरूको सिन्दुर पुस्नु भएको छ। हिजो अस्ति सिफलमा भनेको हामीले प्रचण्डेलाई भने आज आएर प्रचण्डेका छौडा यस्ता जन्मिन्छन् भन्ने मलाई के थाहा? दुर्गे प्रसाई जस्तो जन्मिएला, आङ्काजी जस्तो जन्मेला, सुदन किराँती जस्तो जन्मेला, ऋषि धमला।
भनेपछि प्रचण्ड प्रधानमन्त्री भएपछि दुर्गे प्रसाई अथवा तपाईँको मामाले चाहिँ अवसर पाए, तपाईँले पाउनु भएन, त्यो भएर रुस्नु भयो तपाईँ।
सुन्नु न, म देश बेच्ने अवसर हो, ब्याङ्क लुट्ने अवसर हो, ब्याङ्कका पैसा खाएर ब्याङ्कलाई आगो लगाइदियो भन्ने अवसर हो, प्रचण्डेलाई बाउ भन्ने अब यही अवसरमा आएको दुर्गे प्रसाई।
तर केही एकाध मान्छेको जीवनस्तर चेन्ज भयो भने त माओवादी अगाडि होला।
दुर्गे प्रसाईले त घाँस बाँस कपास, स्वास्थ्य शिक्षा कृषि, दलित हटाउँछु, राष्ट्रिय राष्ट्रियता पहिचान, यही एजेन्डा थियो त दुर्गे प्रसाईको आजभन्दा 17-18 वर्ष अगाडि। दमकको एभरेस्ट ब्याङ्क लुट्दा यही थियो त एजेन्डा। बिर्तामोकका ब्याङ्क लुट्दाखेरि यही थियो त, म थिएँ।
तपाईँ कहाँ आउनुहुन्छ?
मलाई त त्यतिखेर वान्टेड बनाएर काठमाडौँ खेदाए, काठमाडौँबाट विदेश मेरो 3 पुस्ते त आइस भने मारिदिन्छु भनेको मलाई माओवादीले। किनभने मैले के भने हामी माओको सिद्धान्त बोकेर आएका हौँ, 3 करोड नेपाली जनताको हितमा छ भनेर आएका छौँ। हामीले आज यही गतिमती अर्काका घरमा गएर कुखुराको मासु पका भन्ने, अर्काका घरमा गएर छ कि छैन खसी काट भन्ने, अर्काकी छोरी चेली घिसारेर बलात्कार गर्ने, स्कुलमा पढाउँदै गरेको टिचर मार्ने, सिधै मारिदिने, ए नमार न, यस्तो नगर न, हामी त भाटे कारबाहीसम्म गर्ने हो, मान्छे मार्ने नै होइन भन्दाखेरि पनि आज हामीले नि यिनै चिज भोग्नुपर्छ भने प्रचण्डे भनेको हाम्रो लगानी एउटा झ्यान्ट बराबर पनि होइन, झ्यान्ट होइन प्रचण्डे, न प्रचण्डे हो न बाबुरामे हो, ब्राह्मणको छोरो भएर 12-13 वर्षका बच्चालाई जङ्गलमा लगेर पेन समाउने उमेरमा गाई र गोरुको मासु खान सिकाएर देशलाई उल्टो दिमाग दिएर हामीलाई पढ्न नदिएर स्कुल बन्द गराएर पुल भत्काएर यत्रो इत्यादि गरेर आएको प्रचण्डे प्रधानमन्त्री यसले यस्तो गर्छ भने यो मुला को हाम्रो लागि? जिउँदै आगो लगाइदिन्छौँ यसलाई, जिउँदै।
ल ठिक छ रविजी, अब रामबहादुर बमजनको लिटिल बुद्ध भनेर चिनिएका आरोपित जुन चाहिँ अनुसन्धानको घेरामा छन्,
चिनिएका होइन, चिनाका।
उनको लागि अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
हजुर यसरी तपाईँ राज्य, फेरि राज्य आयो।
राज्यले के गर्नुपर्ने थियो, के गर्नुपर्छ?
अहिले भर्खर मैले भोट हालेको होइन भने मेरा आमाले त नभन्नु न, राज्य छैन।
तपाईँ नेपाली नागरिक होइन भने क्या
हो, हामी नागरिक हो नि, तर राज्य छैन।
कसको अन्डरमा हुनुहुन्छ तपाईँ?
राज्य भएको भए आज हर्के साम्पाङ रुनु पर्दैन थियो, बालेन शाह रुनु पर्दैन थियो, बङ्जन रुनु पर्दैन थियो, देशै रुनु पर्दैन थियो क्या। म के भन्न चाहन्छु भने तपाईँहरूलाई चाहिँ हाम्रो लिटल बुद्ध भगवान हुन्, एकदम दैवी प्रकोप शक्ति पाएका हुन्।
भनेपछि राज्य छैन।
म तपाईँहरू र नेपाली जनता प्लसलाई के भन्छु र तपाईँहरूले इन्टरभ्यू लिँदाखेरि पनि लिटल बुद्ध भनिएका नभन्नु, लिटल बुद्ध बनाएका हामीले होइन, विश्वका ठुल्ठुला मिडियाले बनाएका छन्, विश्वका ठुल्ठुला विज्ञहरूले बनाएका छन्। हाम्रो नेपालीलाई त त्यतिखेर यत्र क्यामेरा पनि थिएनन्, हामीलाई त थाहा पनि थिएन। विश्वको पेपरमा पढ्दा, विश्वको समाचार हेर्दाखेरि चाहिँ धर्मगुरु यसरी पैदा भयो अरे, नुवाकोट हेटौँडामा यस्तो, उहाँ हात्तीमा चढ्नुहुन्छ, उहाँ गायब हुनुहुन्छ, उहाँलाई देखिँदैन, उहाँमा साँच्चीकै शक्ति आएको हो भनेर ब्यानर लगाएर विश्वबाट हेर्ने आउनेको लाइन यस्तो थियो।
सामाजिक सञ्जालमा गाली गोली
गाली मलाई तपाईँकै मिडियामा हेरेको आम्मामामा कतिले 3 लाखले हेरिसकेछन्, 1 लाखले त रवि जय हो, रविजी जिन्दाबाद गाली मलाई अनि मैले गरेको हो, मैले कसरी गर्ने?
तपाईँ आफ्नै मोबाइलमा गर्नुहोस् क्या, अरूले तपाईँ गर्नुपर्ने ठाउँमा आफै मोबाइलमा गर्नु।
तपाईँको मिडियामा आएको छ, तपाईँकै हालेको छ, अब सबैले वाउ वाउ भने मेरो आफ्नो च्यानल हो र, एउटा सरकारी च्यानल, अर्काको मिडिया, मैले बोलेको मात्रै हो।
तपाईँलाई हाम्रो मिडियामा हिजो एकजनाले तपाईँले इङ्गित गर्दै केही ज्ञानै नभएर त्यति बिना तुकमा बोल्ने मान्छेहरू पनि तपाईँको मिडियामा तपाईँले ल्याउनुहुन्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो।
त्यो त दुर्गे पर्सै भाइरसका मान्छे हुन् नि ती त। अब एक दुईवटा यो मामा खोयाको मामा कसरी मामा, कंसलाई मामा मान्छ कसैले?
दुर्गे प्रसाद तपाईँ आफ्नो मामाले किन खोइ भन्नुहुन्छ?
आज धर्मगुरुहरूलाई थुन्ने यिनै मामाहरू हुन्।
जतिखेर पनि दुर्गा प्रसाद किन जोड्नुहुन्छ तपाईँ?
यस्तो मैले दुर्गा पर्सै हो चाहिँ को क्या? दुर्गा पर्सै कोही पनि होइन क्या।
पुरा सन्दर्भ एकातिर छ, तपाईँ दुर्गा प्रसाद जोड्नुहुन्छ।
हाम्रा पैसा लगेर देशलाई खरानी बनाएर ढिकुटी रित्याएर राजा महाराजा मारेर आज राजा खोज्दै हिँड्ने अपराधी हो।
रविजी धेरै कुरा नगर्नु, तपाईँ हिँड्दै गर्दाखेरि बाटोमा छु सुरक्षा थ्रेट आउला फेरि पनि।
सुन्नु न, दुर्गे पर्सै सुन्नु ल ल ठिक छ, तपाईँको कुरा खालि दुर्गे पर्सै भन्नुहुन्छ, म तपाईँलाई भन्छु दुर्गे पर्सै यत्राजना मान्छे मारेर देश लुटेर ब्याङ्क लुटेर मेरो बाउ प्रचण्डे भन्दा एउटा मन्त्री पनि दिएन त, किन ऊ फटा छ। एमाले पनि केही दिएन, किन ऊ फटा छ। राजाले त उसलाई हेर्नै चाहँदैनन्, किनकि ऊ फटा छ।
जेसुकै भए पनि तपाईँको मामा त हुनुहुन्छ नि, आमा कि मामा भन्ने त्यो उखान छ।
मामा खोयाको मामा त्यस्तो हुँदै अनि उसको बाउ प्रचण्डे त हो।
तपाईँ किन यसरी मामाको पछि पर्नु भएको
अब म तपाईँलाई प्रश्न सोध्छु, दुर्गे पर्सैको बाउ प्रचण्डे भएपछि मेरो मामली त पर्सै पो हो त, मेरो मामली दाल हो, लाज लाग्दैन? तपाईँलाई यस्तो प्रश्न गर्न लाज लाग्? ओली फेरि हजुरबाउ अरे, अब मेरो हजुरबाउ त्रिलोचन पर्सै हो। ल भन्नु, दुर्गेको हजुरबाउ त्रिलोचन पर्सै, त्रिलोचन पर्सैको नाति दुर्गे पर्सै, त्रिलोचन पर्सैको पनाति रविरत्न चुडाल भने दुर्गे पर्सै अब प्रचण्डे बाउ बनाएपछि मेरो हजुरबाउ यो हो त, कृष्ण पर्सै होइन मेरो हो।
त्यो त भन्नुभयो होला नि, तर तपाईँको खास मामा त हो नि।
सुन्नु, राष्ट्रियलाई ठग्ने ठगा हो हेर मिडियाका कुरा, यसरी बोल्नु शुद्ध तरिकाले। किनभने यिनले जसलाई पनि बाउ बनाउँछन्, जसलाई पनि आमा बनाउँछन्, जसलाई पनि श्रीमती बनाउँछन्, जसलाई पनि काका बनाउँछन्, जसलाई पनि बहिनी, यी गर्नेका गति छाडा राष्ट्रिय नीति बोकेर आएका यस्ता हुन्छन्, ठेल्टमा हुन्छन् रवि चुडाल जस्तो। कुन व्यक्तिको, कुन नेताको, कुन प्रधानमन्त्रीको, कुन जन्तुको पनि ज्यान मारेको छैन र कसको समेत 1 रुपियाँ खाएको छ भने अगाडि भनिदिनु आएर। देशप्रेमी, I'm देशप्रेमी Raviratna Chudal plus Rambahadur Bomjan plus Harka Sampang plus Balen Shah, बुझ्नुभयो?
रामबहादुर बमजनको बारेमा तपाईँ खुलेर सपोर्ट गर्नुहुन्छ।
रामबहादुर बमजन भनेको वास्तविक नाम त गौतम बुद्धको दिन मिलेन नि त। गौतम बुद्ध जस्तै धर्म तपस्वी महान व्यक्ति हुन्, याद गर्नु तपाईँले।
तर त्यही बुद्ध धर्मावलम्बीहरू तथा बुद्ध धर्मका अनुयायीहरूले पनि बुद्ध धर्मभित्र फाटो लिन आएको एउटा अस्त्र हो भनेर पनि त्यसरी आरोप लगाइरहेका छन्।
सुन्नु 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 सुन्नु, केही आरोप होइन। ती दुई चारजना डलरले लगाए भन्दैमा हामीलाई केही मतलब हुँदैन। हर जातिमा लडाइँ छ, हर धर्ममा लडाइँ छ। धर्म भनेको सत्य हो, बुझ्नुभयो नि? सत्य नै रवि हो, सत्य नै तपाईँ हो, त्यहाँभन्दा उता केही पनि छैन। हाम्रो रामबहादुर बमजन भनेको प्रचण्डले जङ्गलमा मङ्गल मनाएका बेला मङ्गल धेरै भयो, मान्छे धेरै मरे भनेर एउटा भगवान रूपी चाहिँ इन्डियाबाट आएर एउटा बच्चो रुखमुनि बस्दाखेरि उसले चाहिँ देशको शान्तिको लागि एउटा ज्ञान प्राप्ति गर्नको लागि ज्ञानमा बसेको व्यक्तिलाई विश्वका सेटेलाइटबाट, विश्वका मिडिया, नेपालका मिडिया, इन्डियाका मिडिया त लुकी लुकी बसेर उसको चाहिँ एउटा तपसलाई भङ्ग गराउन खोजेको, त्यही दिनदेखि भङ्ग गराएका आजसम्म भङ्ग गराएका गराइछन्।
कसरी
खोयाको मार्छ, खोयाको बलात्कार गर्छ बमजनले। तपसमा बसेको मान्छेलाई उसका अगाडि को को आए कसरी थाहा हुन्छ?
त्यसो भए उनलाई लागेको आरोप कसरी?
सबै झुट हुन्। सत्य थियो भने 10 वर्ष अगाडि माटो खोतल्दा नुन भेटे भनौँ यही सिआइबीले। अलिकति कुरा गर, प्रचण्ड युरोपियन कन्ट्रीबाट चलेको छ, इटली गएको थियो, बमजनलाई सिध्याएको हो, यति हो कुरा।
तपाईँ राज्य विरुद्ध नबोल्नुहोस् है रविजी, सन्दर्भमा आउनुहोस्, संयमित हुनुहोस्।
ल राज्य को राज्यको बारेमा मैले सुन्नु, समाजमा बसेर समाजमा आँच आउने जसले काम गर्छ नि त्यो खुद कारबाहीको भागीदार हुन्छ, बुझ्नुभयो नि तपाईँले? हामीले ल्याएको गणतन्त्रमा राज गर्ने प्रचण्डे, बाबुरामे, आङ्काजी, सेरे, दुर्गे परसाई, सेरेकी बुढी,
त्यही प्रचण्डहरूले ल्याएको गणतन्त्रमा त बोल्न पाउनु भएको छ नि त, हिजो पाउँथ्यो।
हामीले कसरी ल्यायौँ? हामीले कसरी प्रचण्डे प्रधानमन्त्रीलाई ल्यायौँ? तपाईँले भोट दिएको प्रचण्डेलाई हो? तपाईँले भोट कसलाई दिएको?
प्रचण्डको परिकल्पना अनुसार आएको गणतन्त्र
तपाईँले भोट कसलाई दिएको? तपाईँले प्रचण्डेलाई भोट दिएको हो? ननाली भन्नु त। ओ दाजुभाइ, तपाईँले प्रचण्डेलाई भोट दियो अनि खोयाको तपाईँको प्रधानमन्त्री हुन्छ हौ? ऊ त युरोप, अमेरिका, अब चाइना, इन्डियाको प्रधानमन्त्री हो, बुझ्नुभयो?
कसरी भन्नुहुन्छ?
ल फेरि तपाईँले कसलाई भोट दिनुभयो? एक सेकेन्ड, तपाईँले कसलाई भोट दिनुभयो?
हामी त्यसरी भन गोप्य मतदान हो, त्यसरी भन्न मिल्दैन नि त।
होइन होइन, तपाईँले किनभने अनि किन गणतन्त्रको नाम लिनुहुन्छ त?
गणतन्त्र त्यही त प्रचण्डको परिकल्पना अनुसार आएको गणतन्त्रमा हामी बोल्न पाएका छौँ।
तपाईँलाई म एउटा कुरा सोध्छु, ठिक छ? म प्रधानमन्त्री भन्छु, म खुट्टाको पानी पिउँछु, तपाईँले भनेको कुरा अनुसार ठिक छ।
हजुर,
तपाईँले भोट कसलाई हालेको? प्रचण्डेलाई त हालेको होइन नि त।
मैले आजसम्म भोटै हालेको छैन।
तपाईँले कसलाई हालेको? ल दाजु, तपाईँले कसलाई हालेको? होइन भनौँ न भनौँ, यहाँ नडराउँ। कुनै पनि नेपाली जनताले प्रचण्डे र रामचन्द्रलाई भोट हालेको रहेछ भने जिब्रो यसरी काटेर निकाल्दैन, म फ्याँकिदिन्छु, बुझ्यौ? अनि यहाँ मेरो प्रधानमन्त्री अहिले तार सार चुडाएर हिँडिदिन्छु नि फेरि म।
कसरी इलेक्टेड भयो त? कसरी इलेक्टेड भयो त उनी? त्यसो भए भोटै नहालेको भए
हो, एउटा बुङ्गो गयो उहाँ, सुन यता, एउटा बुङ्गोले गएर हाम्रा घरमा गुन्द्रुकको र भात खाइदियो, अनि उसले हामीसँग भोट लियो, उसले 2 करोड सिंहदरबारमा बुझाएर गएको थियो। सुइया आयो हेलिकप्टरमा आउँदाखेरि भोट बोकेर ल्याएर ट्याक्क तरिकाले यहाँ ल्याएर कसलाई दियो? त्यसका बाउलाई भोट दियो। अनि हाम्रो प्रधानमन्त्री रहेछ प्रचण्डे। ए चोर प्रचण्डे भन्दै मिडियालाई भन्दै नि त हाम्रो प्रधानमन्त्री होस् भने फेरि नभए मलाई मिडियाले तपाईँ आइन्दा उपरान्त तपाईँले होइन होइन होइन, तपाईँहरूले धेरै कुरामा होइन होइन होइन, म यो केसमा लड्न चाहन्छु, म यो केसमा मुद्दा हाल्छु, म लड्छु।
त्यसरी गाली नगर्नु। ल हामी रामबहादुर बमजन ल ठिक छ, आउट अफ कन्ट्रोलमा जाउँ, हामी आउट अफ ट्र्याकमा जाउँ।
प्रचण्डले भनिदिनु पर्यो र मिडियाले भनिदिनु पर्यो के त्यो हुन्।
रामबहादुर बमजन दोस्रो बुद्ध हो नि त। त्यसो भए
म पहिला यो प्रश्नको एन्सर दिउँ। प्रचण्डे हाम्रो प्रधानमन्त्री हो रहेछ त? मलाई नदिकन इन्टरभ्यू अगाडि बढ्दैन भन्नु फेरि। मलाई कुन नेपाली जनताले प्रचण्डेलाई भोट दियो, म जिब्रो काटेर म गु पनि खाइदिन्छु, मलाई फाँसी दिया हो। नभए जे पायो त्यही यहाँ मेरो घरमा आएर मलाई अगाडि राखेर तपाईँको प्रधानमन्त्री भन्छौ? इटली किन गएको थियो प्रचण्डे? यो चोर इटली किन गएको थियो?
वैदेशिक भ्रमणमा जानुभयो
यो चोर किन गएको थियो इटली? के लिएर आयो त? वैदेशिक भ्रमणमा गएपछि नेपालको लागि के लिएर आयो? रामबहादुर बमजनलाई जेल हाल्ने लिएर आयो यति लामो? मसँग डिबेट गर्न आउँछौ, मसँग क्रस एन्सर गर्छौ?
भनेपछि रामबहादुर बमजनलाई गिरफ्तार गर्न राज्य लागेको हो? रामबहादुर बमजनलाई गिरफ्तार गर्न राज्य लागेको हो?
फेरि राज्य आयो, फेरि राज्य आयो, फेरि राज्य आयो। राज्य भएको भए आज धर्मगुरु जेल जान्थे, क्रिकेट खेलाडी जेल जान्थे, हिरो जेल जान्थे।
एउटा बलात्कार केस, एउटी चेली बेटीलाई बलात्कार गरेपछि एक वर्ष लाग्छ छानबिन गर्न। ए खोया बिर्के हो, ए प्रचण्डे, ए लाजहराका हो, के हो यो कानुन? अनि मिडिया के सोधेका? हँ, मेरी बुइनी बलात्कार भएकी चाहिँ 5 वर्ष 10 वर्ष लाग्छ? हँ, मेडिकल हुन्छ होला, सबै त हुँदैन। हँ,